खोइ त्यो आइमाईलाई आइदिएन त्यति पानी हाल्दै भनेको, अहिलेसम्म आइने अहिलेसम्म आइने, कहिले आउने रहेछ त भनेको बेलामा एउटा काम गरिदिन नसक्ने कस्ती खालकी आइमाई हो। उहाँ पैसा लाने बेलामा अघि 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 आएर लग्ने हो। कहिले छोरी बिरामी भई, कहिले बुढो बिरामी भयो, कहिले के भयो, त्यसको खलमा बिरामी नभएको कोही मान्छे त हुन्न। अनि फेरि यस्तो यहाँ पानी हो यति, अनि भाडामा बस्नेले नि कति माथि पानी पोखेका हुन्, कति माथि पानी पोखेका हुन्, बाह्रै मास यत्तिकै हो, बाह्रै मास यत्तिकै हो। छ्या, यो खाल्टो मैले बिहानै खाली गरेको अहिले भरिसक्यो। यस्तो विधि पानी पोख्छन् अनि कहाँबाट हुन्छ? अब केही भनौँ भन्ने हो भने ओहो घरबेटी छुचो भई पानी दिने, पानीमा नि लोभ गर्छे, पैसा नतिरेको र हामीले भन्छन्। अब उनीहरूले 100 रुपियाँतिर के गर्ने हो त नि, 500को पानी उठाइदिन्छन् यहाँ, अनि के साध्य हुन्छ त? यो बाटो हिँड्नेको खुट्टा भाँचिन पर्ने, उताबाट त्यत्रो मोटर बाटो छ, त्यताबाट त्यत्रो बाटो छ। मैले यहाँ खेती लगाएको छु, मेरो खेतीमा आउजाउ गर्न सजिलो होला भनेर उ गरेको, यत्रो 30-30 लाख रुपियाँ आना हालेर किनेको जग्गा, यो जग्गामा खेती लगाएको छु, यहाँ यति बाटो आफ्नो खेतमा जान सजिलो होस्, सागमा पानी हाल्न, लसुनमा पानी हाल्न जान सजिलो होस् भनेर लगाएको। ऊ गाउँलेलाई चाहिँ यहाँ बाटो हिँड्न गराइदिए जस्तो मजाले बिहान बेलुकै हिँड्ने हो। लाज शर्म नभएकाहरू, अर्काको कति छ के छ तोलमोल नभएकाहरू, दुःख नबुझ्ने। प्याज लगाउन भन्थे कस्तो गरेर लगाइ, ढङ्ग कहाँ छ र? त्यो डाँठ लर त्यो खोल्सामा हाल्दै त्यहाँनिर हालेर आगो लगाइदिए है भनेको। त भन्दै गर, उही म एउटा कानले सुन्छु अर्को कानले उडाइदिन्छु, त दाबी के होस् र भने जत्तिकै छ मलाई। नटेरेको हो कि भनेको नमानेको हो कि यस्तै गरे नि हुन्छ भन्ने भएको हो कि खै के हो, अचम्मै छ अचम्म पनि। कतिखेर चाहिँ मर्ने होला त क्या यो आइमाई। आउली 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 आउली, अह यो कहिल्यै आउने भएन। त्यो फोहोर फेरि त्यस्तो गरेर छोडेछन्। ए पहिलो कुरो त जलाउन हुन्न, तर जलाइसकेपछि पनि त्यो अलि नजलाउनु, जलाउन ल्याइसकेपछि सर्लक्क पारेर जलाउनु उ गर्नु, यति फोहोर गराउँछन्, यति फोहोर गराउँछन्। यो नेपाल फोहोर भएको देख्दा नि उता विदेशतिर गएर सफा देशमा बस्न पानी हुन्छ नि जस्तो लाग्छ। आफ्नो घर सफा गरेर के गर्ने, 24 घन्टा घरभित्र बसेर पुग्दैन, पेटमा चारो हाल्नलाई नि बाहिर काममा हिँड्न पऱ्यो। काममा हिँड्दाखेरि खोलाको छेउमा गयो नि गनाएर बस्न नसकिने, ए घर अगाडि ल्याएर त्यसरी फोहोर फालिदिने, दुनियाँ गर्ने, छ्या के गर्ने, न सम्झाएर लाग्ने न भनेर लाग्ने। कुरा गर्ने हो भने उही फेरि आफै ठुल्ठुला कुरा गर्छन्, तेरो मात्रै जमिन हो र भने जस्तो गर्छन्। नभनौँ भनेदेखि अब के नभनौँ, दिक्क लागेर आएको मलाई त। यो घर पनि व्यर्थै बनाएछु, यत्रो यत्रो पैसा गरेँ, यत्रो जग्गामा पैसा हालेँ, त्यत्रो घरमा पैसा हालेँ, न छोराछोरी नेपाल बस्न मान्छन्, युरोप गएका उतै उतै सेटल भएन, आफू नि बरु सनक्क लाएर छोराछोरीसँग गएको भए हाइसन्च हुन्थ्यो होला। ए आफ्नै जन्मेको ठाउँ आफ्नै गाउँमा बस्छु भनिकन त्यत्रोको घर हालेँ, यत्रोको जमिन लिएँ गरी खाम्ला भनेर। अहिले न आफ्नो ज्यानले गर्न सक्छ, न कामदार पाइन्छ, न गाउँठाउँ गतिलो छ, न छिमेकी गतिला छन्, बस्नै मन लाग्दैन। अब बेचिहालौँ भने नि भनेको दाममा नि बिक्री हुन्न। अब आफूले किन्दा कति उखरेर किनेको, अब सट्ट नुनको भाउमा नि के बेच्ने, फेरि सुनको भाउमा किनेर नुनको भाउमा बेच्न नि मन लाग्दैन फेरि। अब गरी खाना नि यो उब्जनी हुनभन्दा बढी लगानी यसैमा त गएको। म त के गर्ने के गर्ने अलमल्लै परेछु। ए उहिले उहिलेको पालामा एक घोका मकै र एक माना चामल दिने भन्ने बिहानबाट आएर बेलुकासम्म बेलुकासम्म काम गर्थे। अझै नि अलि पर पर गाउँतिर त गर्छन् पनि होला, त्यही नभए नि दुई पाँच सयमा गर्छन्। अँ यो काठमाडौँका मान्छे मातेका मातेका यो काठमाडौँमा बस्ने आइमाईहरू बरु रुँदै हिँड्ने, ए मेरो पहिले खाना दिएन, मेरो पहिले लाम्न दिएन भन्ने रुँदै हिँड्ने, आफूले फेरि सिङको सिङको नभात्ने, उही पोइलाई बरु गाल पार्न पाएपछि जति नि पाल्ने, त्यो पोइले चाहिँ त्यसलाई पाल्छु आजीवन भनेर ल्याएको अरे, त्यो पोइले खान्दिन पऱ्यो अरे, ऊ चाहिँ मालिक नि भएर त्यही भात तिउन पकाउने मन लाए रिस्से त्यही नपकाएर सिरे कोडेर सुत्दिने, अनि उसलाई जे मन लाग्यो त्यही गरेर हिँडे देखुन्। पोइ राम्रो हिँड्न दियो भने राम्रो, नत्र भने ए मेरो पहिले यो गरो त्यो गरो, खाना दिएन लाउन दिएन भन्ने, यहाँ कामदार चाहिए आउन काम गर भन्ने, त्यस्तो सफा काम कसले गर्छ, गर्दैनौँ हामी त, आजसम्म गरिएको पनि छैन भन्छन्। कति माते खाउँ कति माते खाउँ, खान नपाएपछि त हामीले त जे पनि गरिन् त्यो काम त। इज्जत बेचेर हिँड्न भएन, कुटो कोदालो गरेर खान के हुन्छ र, केही नै हुन्न। तर आजभोलिको आइमै बरु दुनियाँ केटाहरूसँग फोनमा बोलेर उ गरेर खाने, तर अह यो काम गरेर चाहिँ नखाने। कस्ता गति छाडा भए ती लोग्नेहरू पनि उस्तै मरेका छन्। फेरि उहाँ आफ्नो स्वास्नीलाई उहाँ 200-400 खर्च गर्न दिन नि मरे जस्तो गर्छन्। फेरि अर्काकी स्वास्नीलाई उहाँ कहाँ गाडी हालेर कहाँ घुमाउन लाने, खान दिने, दुनियाँ गर्छन्। यसै बिग्रे अर्काका पहिले नखम्ने हो भनेदेखि कहाँ किन काम गर्न आउँथेनन्? के छ र काम गर्न नहुने? मजाले छ, मेरो पो ज्यानले सकेन, छोरछोरीले कमाएर दिए हन् पुगे ह गरे होइन। के को कहाँ चाहिँ मरी त यो आइमाई त, यसलाई त म त फोन पनि हान्ने कि नहान्ने भने जस्तो फोन हानौँ भने नि उही मै भए काम गर्ने रहेछ, नत्र यसका काम गरिदिने कोही नि रहेन रहेछन् भनेर झन् धेरै चमक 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 हुन्छ यो आइमाई। त्यही भएर यसलाई मैले त गर्ने भए गर, नगर्ने भए अर्को खोज्छु भनेर धम्की पनि दिन पर्ने भए फेरि यसलाई।
यहाँ त पानीको पोखरी त पुरै भरेछ, त्यहाँ टनेलमा लाउनलाई गरेका होलान्। त्यो सुनिताले मार्ने बेला भइसक्यो होला, सरापेर बसिरहलिन् काम गर्नलाई ढिलो आई भनेर, छिटै आउनु बेलैमा भनेर भन्दै थिइन्। भन्न त यो अर्काको काम गर्न नि साह्रै गाह्रो छ। आफ्नै बरु बाख्रा पालेर यसो खसी पालेर कुखुरा पालेको भएदेखि हुन्थ्यो होला, अलि सजिलो पनि आनन्द नि हुन्थ्यो, बरु फाइदा नि हुन्थ्यो होला। अर्काको काम गर न जस पाइन्छ न भने टाइममा पैसा पाइन्छ। अब के गर्नु, अब उसकै काम मात्रै गर्नुहुन्थ्यो नि। अब भने जति पैसा दिएको भए त अब दिन्छन् 200-300, अनि काम चाहिँ यति धेरै लाउँछिन्, अब त्यो पैसाले के न नुन तेल पनि किन्न पुग्दैन। त्यही भएर उता लुबुतिर काम गर्न गएको, यसो थपथाप हुन्छ भनेर उता गर्दा गर्दै ढिलो भयो। उफ, रिसाले मुरमुरेर मुख फुलाएर बसेकी होलिन्। भन्न पो सजिलो छ, गर्नेलाई कति गाह्रो छ, बुझ्दिँदैनन्। अब के गर्नु, बसिरह यस्तो गर्छन्। आफू चाहिँ एउटा केही गर्न सक्ने होइन, सबै अर्कालाई गर्न लाउँछन्। यत्रो मरिमरि काम गर्नु छ, पैसा चाहिँ दिन्नन्। अब मरुन्जेली बिहानदेखि बेलुकासम्म गरौँ, 100 रुपियाँ 200 रुपियाँ दिन्छन्, त्यसले नुन तेल पनि आउन्न। के गर्ने एउटा,
के फतफताउँदै आइछस् है बिने?
के फतफताउनु नि, त्यहाँ लुबुतिर काम गर्न गएको ढिलो भयो, तपाईँ रिसाएर बस्नुभयो होला भन्दै आएको, हतार हतार आउँदा आउँदै यति बेला भयो। अब के गर्नु?
त पनि गरी खान्छस् कि मरिजान्छस् भन्दा उही गरेर खान सक्दिनँ, मरेरै जान्छु म भन्ने खालकी आइमाई रहेछस्। अरू अरू यो गाउँका आइमाईहरूको दाँजोमा हेर्दाखेरि त यसो गरेर खान्छे होला, जात्रै पोइकै सिर भएर बसेर खाने खालकी आइमाई चाहिँ होइन यो, आफूले नि केही गरेर खान सक्ने खालकी आइमाई हो यो भन्ने मैले सोचेको थिएँ। तर मेरो सोचाइ पनि गलत साबित गरिदिस् त आइमाईले। छ्या,
अनि गरेकै त छु नि, अब यहाँ मात्रै होइन, उफमा लुबुमा गएर काम गरेर आएको नि। अब
त देखाउनलाई गरेर हुन्न, आफ्नो आत्माबाट मान्छेले काम गर्नुपर्छ। काम भनेको देखाउनलाई उही गरिनिस् कि गरिनस् भन्दा गरे भने जस्तो। मैले हालेको ठाउँ र तैँले हालेको ठाउँमा पानी हेर त, यहाँ मैले हालेको थिएँ यहाँ चिसै छ, तैँले त्यहाँ हालेको कति ओभाइसक्यो, के ढङ्गले हालेको त्यो पानी?
अनि अस्ति हालेको र हिजो हालेको एउटै हुन्छ त नि।
हुन्छ अस्ति हालेको हिजो कसले हाल्यो यहाँ? मैले यो अस्ति नै हालेको।
अचम्मको कुरा नगर के, गर्दा गर्दै पनि गरेको त अलि सही र सही, सहीलाई सही, गलतलाई गलत छुट्याउन सक्यो भने मात्रै हौसला बढ्छ काम गर्न पनि।
तँलाई
गरे पनि नदेख्ने, अनि त्यही भएर तिम्रोमा त्यही भएर कोही पनि आउँदैनन् काम गर्नलाई।
पेलेन उडाउन लागि के रे तँलाई हौसला चाहियो? यो जाबा अर्काले लगाइदिएको खेतीमा कुवाको पानी उबाएर हाल्न नि हौसला चाहिने यसलाई।
अनि आफै गर्नु पर्थ्यो नि त, किन मलाई कुरेर बसिरहेको त बेकार काममा?
हाम्रो ज्यानले सक्ने भए गरिन्थ्यो।
आफू पनि गर्न नसक्ने, अर्काले गरेको पनि अब चित्त नबुझ्ने। भ्याएसम्म त गरेकै त छु त।
अलि खप खप हाल, अलि बाक्लो हिसाबले हाल,
अब तपाईँलाई संसार पुऱ्याउनु नि पर्छ पानीले, अनि बाक्लो हालेर नि फेरि पुग्दैन त के गर्नु त नि?
नपुगे अहिले एकछिनमा आएर हाल न। तँलाई के का लागि पैसा दिएको हो र मैले?
अब के गर्ने हो सुन त, यही मात्रै काम मेरो हुँदैन, अरू पनि कति काम हुन्छ गर्ने।
यस्तो गरेको धेरै काम लिएर केही फाइदा छैन। राम्रो मनले गरिदियौ, राम्रो हिसाबले यहाँ उब्जनी भयो भनेदेखि त तिमीलाई 200-400 थपेर दिन्छ नि त मान्छेले।
ल हुन्छ न त, अब यही मात्रै तिम्रै काम मात्रै गरौँला, मैले भने जस्तो अब चित्त बुझ्ने स्यालेरी देऊ न त, गरिहाल्छु नि। नत्र भए मलाई नि अब नभएदेखि मलाई नि 10तिर नाच्नलाई कहाँ रहर हो र, के गर्नु?
कति स्यालेरी हो र तेरो चित्त बुझ्ने चाहिँ?
देऊ न त 20-25 हजार देऊ, तिमीले भने जति सबै काम गरिदिउँला। अब मलाई पनि बच्चा पढाउन दाल चामल सबै किन्ने पैसा पुग्नु पर्यो नि त। अब तिमीले 200-300 दिन्छौ, 200-300ले अब नुन एउटा नुन मात्रै किनेर पुग्दैन होला, भुटुन किन्ने पैसा नै आउँदैन, नुन मात्रै खाएर भएन।
20-25 हजारको काम चाहिँ के छ मेरो घर लु भन् त? यही दुईटा फोटामा लसुन लाएको छु, तँलाई 20-25 हजार दिने हो भनेदेखि त मैले यो लाउन भन्दा किनेरै खान फाइदा भयो मलाई त।
अनि घरको काम पनि त लाउनुहुन्छ नि, हरेक काम, लुगा धुने, भाँडा माझ्ने, सफा घर सफा गर्ने, हरेक लाउनुहुन्छ। यस्तो त्यो चौर जस्तो बाँझो यत्रो खनेर रोपिदिनु पनि तपाईँको लागि त सानो होला, मेरो लागि त ठुलै थियो नि।
गरी नखाने आइमाईको लागि ठुलै हुन्छ। ए हाम्रै वहाँ कस्ता कस्ता खोलिया खनेर खेतीपाती लाएर त्यहाँ खेतीपाती उब्जनी भएको चिज बेचेर छोराछोरीलाई युरोप पठाएर यस्ता ठाउँमा आएर जग्गा किनियो। तिमीहरू यहीँका बासिन्दा उही निबेकी गर्ने खाने हिँड्ने निबेकीको बुद्धि कहाँ हुन्छ यो निबेकीको बुद्धि?
गरी खाएको त देखिसकियो त, बुढाको सम्पत्तिमा रमाउन जस्तो आफूले गर्नलाई कहाँ हुन्छ र। बुढाले अब राम्रो ठाउँमा काम गरेका छन्, अब भने जति कमाउन सकेका छन् र गरेका छौ नि, तिमीले गरेर भएको होइन, ठुलो कुरा नगर धेरै।
त्यही त नि, त्यही त नि, तैँले गरेर भएको, तैँले गरेर धेरै आएर यहाँ मसँग मुख मुख गर्ने होइन है, मेरा घर काम गर।
गर्न त गरेकै त हो नि, अब आफ्नो त के गर्ने, भाग्यले दिँदैन, गर्न त खोइ अब ज्यानले सकेसम्म भ्याएसम्म त खोइ गरिरहेको छु, बस्न मन त लाग्दैन।
देखिएछ गरेको 10 बजे काममा बोलाएको 1 बजे आउने, अनि उलुङ उलुङ काम पनि के हो कि अलि जप जप हाल्न के हात भाँचिए छन् क्या?
भाँचेर त यसरी हाले हो त, सधैँ भए त
काम गराइदेख्दा पनि त्यहीँ भुतालेर लुछरेर त्यहीँ किन हो? म त चित्तै बुझ्दैन यो अर्का जाबाले काम गरेको त।
गर्दा नि नहुने, नगर्दा नि नहुने, त्यही भएर तपाईँकोमा कोही मान्छे नआउने रहेछन् क्या अरू मान्छे।
नबोलाएको हो मैले, के को नआउने हो? को आउन्नन् मेरा घर काम गर्न मान्छे आउन यहाँ रहर गर्छन्।
अब भोलिदेखि अरू नै बोलाएर हाल्न लाउनु न त अनि।
बोलाउँछु, तेरो पैसा तिर्न यहाँ अरू नै बोलाउनु, मान्छे रहर गर्छन् मेरा घर काम गर्न आउन।
रहर गरेको र नगरेको त देखिसक्यो, सुन त भन्नु पर्दैन तिमीले।
देख्छेस् तेरो आँखा फुट्न, बेसी बेसी कुरा गर्दिरहेछ।
यत्रो पानीको पोखरो भरेर गएसम्म हाल्न सक्थ्यौ होला नि त।
चिसो हुन्छ अब रोग छ अनेक थरी आफूलाई, त्यही भएर पो त।
तिमीलाई चाहिँ चिसो हुने रहेछ, हामीलाई त हुँदैन, हाम्रो त ज्यान होइन होइन।
त्यसै गरेर ला होइन, पैसा दिनु ला हो, चिसो हुन्छ भने पैसा लिन्न भन्न, पैसा लिने बेला नि चिसो मान्न त। त्यसो भए त
किन पैसा अब तिम्रो मायाले मात्रै आइदियो हो, पैसाको जाबो त त्यो 200-300मा यत्रो चिसोमा यत्रो मरिहत्ते गर्नु त कसलाई रहर हुन्छ र हेर।
जाबो रे। 50 रुपियाँ माग्न आइथियो अस्ति, एक जार पानी किन्ने पैसा भन भनेर, अहिले जाबो भन्छ फेरि। ठुला कुरा यसका, भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो नगर।
के गर्नु त, तिमी जस्ता स्वार्थी मान्छेहरूले गर्दा हामी गरी खानेलाई धेरै गाह्रो छ।
गरी खानेलाई जताबित्ती गरी खाने, उही पहिले कमाएर ल्याइदिएपछि आनन्द बसेर खाने खाले आइमै रहेछस् त पनि।
तिमी जस्तो होइन क्या, होइन पहिले ल्याइदिएर खाने, म त सकेसम्म र भ्याएसम्म आफ्नो ज्यान सधैँ भएसम्म त आफै गरेर खाने हो, अर्काको आश गर्दिनँ।
गरेर खाएको देखिए देखिए, आफ्ना उहाँ बारी बाँझै राखिछ। मैले कति भन्थेँ लसुन लगा लसुन लगा, बाँझो नछोड मानिस।
लगाएकै त छ नि, तिम्रो भन्दा ठुल्ठुलो भइसक्यो लसुन, हेर्न जाउ न, हेर्न जानु पर्यो नि।
हुन्छ
घर बसेर विदेश देखिन्छ, नेपाल बसेर
मैले देखेको छु, मैले तेरो बारीमा हिजो गएको थिएँ म। त्यो पुरानो ब्याडको खेत के हो त्यो बाँझै सलल्ल कुलाको पानी आउँछ, यी हाम्रा जस्ता बोकेर हाल्न नि पर्दैन। लाज शर्म नभए आइमै थुतुनो फेरि
नचाहिँदो नचाहिँदो कुरा नगर क्या, जाउ तिमी घर घर बस जाउ, चिसो लाग्ला फेरि, म हालिदिन्छु।
बस्दैन म नभसी चाहिँ यहाँ पाथी पुदुङ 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 उयो आँगन बढार्दा छम्किए जस्तो छम्किम्ला र जाम्ला भनिस् होला, यहीँ बस्छु मजाले हाल।
अब छम्के पनि जेसुकै गरे नि त्यो पोखरामा भएको जति पानी हालिदिइहाल्छु यहीँ।
त्यो उ गर, अलिक सबैतिर हाल्न पर्छ,
अहिले टाउकोबाट चाहिँ खनाइदिएर हिँड्छु, अहिले मलाई धेरै रिस उठाउने होइन। अब पुर्याएर हाले पनि पानी नै हालिनस् भन्ने, अनि एकै ठाउँ अलि भिजाएर हालौँ भने पनि नहुने, कस्तो खालको यो आफू पनि नगर्ने अरूले गरेको नि जस नदिने खालको मान्छे हो।
ठिक्क हाल्ने के ठिक्क ढङ्गले।
छ्या।
त्यो भातलिस मकैको बोट भात दिन पाए लगेर खा भन्ने सोचिस् होला, दिन्न मैले।
ए त्यस्तो सोचाइ छैन मेरो, चाहिँदैन कसैको पनि, आफ्नै मिहिनेत दुःखले गर्न सके खाइने हो, नभएदेखि अर्काको आश लाग्दैन।
त्यो फेदमा पानी हाल्दाखेरि त्यो बिरुवाको जरा खलबलिन्छ क्या, यति टाढाबाट हाल्न पर्छ।
जान्ने मान्छेले अघि नै हाल्नु पर्थ्यो त, किन कुरेर बसेको?
जाला त साउको आउला त के अरे, जाला त बाउको आउला त साउको भन्थे अरूले, यसले चाहिँ उही गएर मेरो जाने होइन के भो र यसैको जाने हो भनेर जताततै पापी मान्छे, यस्तो पापी मान्छे।
जस्तो आफू पापी उस्तै अर्कालाई नि नसोचाए। अहिले म घमरङ गुमरुङ पारेर उ त्यो खोल्सोतिर हालिदिएर अनि हिँडौँला झन्। अति अति मात्रै सहन्छन् मान्छेले, अत्याचार सहन्नन्।
अति गर्नु अत्याचार नगर्नु भन्छन्, यत्रो पानी बोकेर नै हालिदिनु छ, गाली पनि खानु छ।
खै हामीले काम गर्ने बेलामा त ए साउ साउनीसँग त ठाडो मुख लाएर नि हेर्न नसक्ने, डराएर कामबाट निकालिदिने हुन् कि भन्ने पिर हुने। आजकलकालाई केही पिर छैन।
घर परिवार धानिदिने साउलाई हो क्या मान्यता राख्ने त। तिमी जस्तो जब यत्रो दुःख गरेर अब 200-300 दिनेलाई त मान्दैन, के गर्नु अब? तिमीलाई मान्यता राखेर मेरो घर परिवार धानिँदैन, जति पैसा भयो भने तिमीलाई पुग्दैन।
हिजोको दिनमा चाहिँ उहाँ 200 भयो नि हुन्छ दिदी दिनु भन्दै आएर मरि, अहिले चाहिँ फेरि ठुल्ठुला कुरा नगरै बाहिर निस्केर भित्र लर मैले फेरि गुन्द्रुक खाँदै खादिउँला फेरि।
तिमीलाई के ठुलो कुरा गर्नु, खाँदा न त तिमीले सक्छौ भने तिमीले, मैले सक्छौ, मैले सकेँ भने मैले नि खोले पिठे खाएको भए पनि ज्यान त दरै छ, काम गरेको ज्यान हो। तिमी जस्तो त्यो ग्यास्ट्रिक छ अनेक रोग छ भनेर बसेर खाएको ज्यान र मेरो काम गरेको ज्यान,
थुतुनो हेर त, थुतुनो हदमको छुरा जस्तो। छ्या, यति थुतुनो चलाम्ने तँ पोइले के गरेर सहछ होला यसलाई भन् त के अस्ति त भन्न त रत्ताबिती नजातिकी केटी परिछे, नछोड्नु नमार्नु भने जस्तो भयो मलाई भन् त।
तिमीलाई त जति माया गरे पनि नहुने रहेछ। नचाहिने हावा कुरा गरेर नहोइन, तिम्रो पहिले चाहिँ भनौँ होला, अर्काको पहिला भन्छौ, आफू 24 घन्टा बसेर खान्छौ
यही भएर रहेछ तेरै पहिले आएर भन् त मसँग।
भनिहाल्छ नि। तिमी त कुरा उठे खालि कुरा बनाउने, बनावटी कुरा बनाउने भन्ने।
खालि निबेकी गर्न भनेपछि एकदम रुचाउँछे, घरको काम केही रुचाउने होइन, न छोराछोरीलाई पकाएर समयमा खुवाउने हो। उही मान्छेले 100 रुपियाँ दियो भने नि त्यहीँ गएर दिन बिताउँछे, मलाई जात्रै दुःख भयो भन्तो।
अँ हो नि, तिमीले गएर पकाइदिन्छौ होला, पकाएर खानिदिन्छौ होला होइन मेरो छोराछोरीलाई।
बिचरा हात पोलेर कस्तो कराखान् रे आफै उहाँ पकाउने टोपली त।
हो नि, त्यत्रो जात्रा वृत्ति बिचरा भन्ने लाग्छ भने जाउ न त मेरो बुढालाई पकाएर तिमी नै खानिदेऊ।
त्यति बाँकी छ अब तेरै पहिला पका।
तिमी जस्तो त्यो दुनियाँ काम गर्न बुढालाई पठाएर अनि आफू मालिक नि भएर घर बस्ने होइन। हाम्रो त त्यही पकाउन मात्रै छोडिदिएर भए पनि बाहिरको काम म आफैले धानेको छु, त्यो अब पकाएर खानु त छ नि मेरो बुढालाई त।
नापिस नापिस जाता बित्ति बाहिरको काम त्यसले नै उडाउन लाइछस् रे के रे, अब ठुलै काम गर्न लाइछस्।
प्लेन उडाउनु भन्दा बर्ता हो नि यो त। प्लेन उडाउन बरु बसी बसी उडाउन सकिन्छ, यो मरिमरि भारी बोकेर हिँड्नु पऱ्यो।
त्यही त बसी बसी बुद्धि चाहिन्न, पढाइ चाहिन्न, त जस्ता हली जस्ता निबेकी गरेर खानलाई थाहा हुन्छ त्यस्ता कुरा। त्यत्रा त्यत्रा खर्च गरेर त्यही प्लेन बसी बसी उडाउनलाई करोड खर्च गरेर छोराछोरी पढाएछौँ हामीले।
तिमी
तैँले चाहिँ यही सिका तेरा बुद्धि भएका छोराछोरीलाई।
अब के गर्नु त, तिम्रो छोराछोरीले प्लेन उडाए पनि त्यही हो, भातै खाने हुन्, अब सुन हिरामती खाँदैनन् होला।
त्यही यस्तो त बुद्धि छ नि, यो उँगो लाग्छ भनेको यसको यस्तो बुद्धिले यो उँगो लाग्छ, गतिलो बुद्धि भए पो उँगो लाग्ने हो।
अब के गर्ने त, गतिलो बुद्धि त तिम्रै छ नि, हाम्रो त यस्तो भयो।
छोराछोरीलाई नि त जस्तै दुनियाँका घर निबेकी गर्न पठा भातै खाने हो, किन स्कुल पठाउँछेस्?
तिमीले प्लेन उडाएर तिम्रो छोराछोरीले प्लेन उडाएर के गर्नु त, एक दिन कहाँ गएर प्लेन जलेर कहाँ गएर चल्छन् अनि आनन्द हुन्छ।
के भनिस् तेरो थुतुनो मेरो छोराछोरीलाई के भनिस्? भुताल्दिम मेरै छोराले कमाएको तलब आएर घिचेर मरिछ, अझै मेरो छोराछोरीलाई दुनियाँ कुरा गरिदिरहेछ।
अहिले आफ्नै जौ खानु, जसको जौ खानु उसैको जुङ्गा मर्नु भन्थे, त्यस्तै कुरा मरुन्जेली यहाँ दलाएर काम लागेको छ, त्यति गर्दा पनि मैलाई कुट्न आउने यस्ता पापी, यो त पापी हो क्या संसारभरमा नभएको।
यसै गरिछेस् पापी, बिहान बेलुका आएर एक एक थाल होरप्न त्यसै पाइछेस्,
एक थाल खाएर मात्र को मान्छे ल्याएर लाउँदी रहेछौ, ल्याउ न त अनि लाउ।
जसले नै आएर गरिदिन्छन्।
गर्न लाएको भए मलाई कुरेर फोन गरेर किन बस्नु पर्थ्यो नि?
त जाबीलाई मैले फोन गरेको होइन, झुक्किएर लाएर रहेछ फोन,
झुक्केर लाग्छ, झुक्केर कोही मान्छे नआएर यहाँ काम गर्नलाई तिमीलाई हतार परेर खाँचो परेर फोन गरेर अनि झुक्केर यस्तो यहाँ मरुन्जेलीको काम गर्नु परेको छ।
खाँचो परेर। लाज शर्म नभएकी कप्टिनी आइमै अर्काका छोराछोरीलाई के बोल्ने कसो गर्ने कति शुद्धि नभएको आइमै यो। छ्या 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 छ्या, अलिकति बुद्धि अनपढ त हो, अनपढ कहाँ के बोल्न पर्छ, कस्तो बोल्न पर्छ, कोसँग के बोल्ने ज्ञान हुन पर्यो नि योलाई।
तिम्रो चाहिँ ज्ञान धेर भइरहेछ क्या, तिम्रो यो धेर भएको ज्ञान भन्दा त मेरो नभएकै ज्ञान ठिक छ।
कति बोलियो कति बोलियो यसको।
यो सबै कुरा तिमीले नै सिकाएको हो मलाई। तिमीले अब दिनदिनै आएर यस्तै व्यवहार गर्छौ, त्यही भएर सधैँ सुन्दा सुन्दा देख्दा देख्दा त्यही बानी गइसक्यो।
तँलाई पख्न मैले अर्को कामदार नपाएर हो तँ पासी त यसका मैले
यस्ताको घरमा काम गर्नु नै छैन मलाई,
नगर न, तँलाई कसले गर भने र? मैले आएर ढोगेर तँलाई गर भनेछु?
भोलिदेखि मलाई नबोलाउ।
कसले बोलाएर, कसले बोलाउनु पर्छ? आफै आउँछस् त त।
के को आउँछस् नि, अघिदेखि मोर राँटेर अहिले आउँछस् नि।
तेरा छोरछोरी उहाँ मिठो खाना पाउँछु भनेर आएर ढुकेर त्यहीँ बस्छन्।
ए दुःख गर्न सकेपछि ज्यान दह्रो हुनुपर्छ, दुःख गर्न सकेपछि भारी बोकेर जहाँ पनि काम पाइन्छ हो, नपाइने होइन।
पाइन्छस् भने गर गर्न त जा।
गर्छु नि त, तिमीले भन्नुपर्छ, तिम्रो मात्रै काम छ। तिम्रो यो दिनभरि मरुन्जेल काम गराएर 200 लिनुभन्दा त बरु अन्तै ठिक छ।
छोराछोरी उहाँ त्यही भएर मिठो चोखो खान नपाएर आएर मेरा दैला ढुकेर बस्छन् तेरा छोरछोरी। एउटा चाउचाउको तान्द्रो झर्न पर्छ, ट्याप्प टिपेर खान्छन्। आमा त यस्तै थिए, निबेकी गरेर खाने जाबा यी मजदुरहरूको के कुरा गर्ने, बुद्धि नभएकाहरू ढुकेर खाने। उही छोराछोरीलाई कसका घर मिठो पाके ह भनेर ढुक्न पठाउने।
जति गरे नि नहुने लो, ए यसै नहुने उसै नहुने, हामीले गरिदिएको छ र घिच्न पाकिछेस्। हामीले यही निमेकी गर्ने मान्छे नभएको भएदेखि घिच्न पाउँथिस् यत्रो। त्यस्तो बाँझो खनेर चाहिँ यहाँ लगाइदिएको छ र घिच्न पाकिछेस्। लु कसरी कोलाई ल्याएर लाउने रहेछस्? ला म अब आजदेखि काम पनि गर्दिनँ, तेरो पैसा नि चाहिँदैन। ठुलो ठुलो कुरा गर्ने मान्छेलाई गोरुलाई भन्दा बढ्ता लदाउने अनिखेर कुरा चाहिँ ठुलो गर्ने, तेरो 1 रुपियाँ पैसा नि चाहिँदैन। आजदेखि म काम पनि आउँदिनँ।
खाएको फिर्ताले आएसम्म खाएको तेरो छोरछोरीले कति खायो मेरा घर आएर?
यत्तिकै गरेको छु, यहाँ काम गरेर खाएको छु।
तै एउटीले आएर काम गरेर चारजना आएर घिचेछन् तेरो पोइ तेरो छोरछोरी सबै भएर।
नचाहिने कुरा नगर, मेरो छोराछोरी तेरो घरमा आएको नि छैन।
आउन्नन् आउन्नन्।
ठुलो कुरा गर्ने हामीले गरिदिएको छ र घिच्न पाकिछेस् यहाँ यत्रो लाएर। लु भोलिदेखि को ल्याएर लाएर चाहिँ गरिदिइरहेछस्, गर।
सन्काइ कहीँ नभए कि गति छाडा आइमै फाल्दै भाइ बाल्टी पनि फुट्यो कि त। कस्तो आइमै रहेछ आइमै पनि। लाज शर्म अलिकति धर्म इज्जत यस्ताको के इज्जत हुन्छ? इज्जत हुने हुने यिनीहरू न बुद्धि हुन्छ यस्ताको न इज्जत हुन्छ यस्ताको। कामदार नपाइने हो र यस्तो जाबा कामदार जति पनि पाइन्छ जति पनि। के को यहाँ मलाई कम सोची कि हो त्यसले, मै मात्रै छु काम गर्ने, म जस्तो को छ र भन्ने सोचे कि होली। यो भन्दा त चौरबोल पचबोल काम गर्ने मान्छे पाइन्छन्। उल्टै 200 रुपियाँ दिएर पल्टै 200 रुपियाँ दिएर भन्छ। त्यसको काम गराए अनुसार 5 रुपियाँ त नदिने जस्तै छ, 200 रुपियाँ त धेरै हो त्यसको लागि त। लास्ट शर्म नभए कि आइमै जान्छु, ऊ पारी गाउँमा एउटी केटी छ भन्थे, त्यसलाई लिएर आउँछु, भात पनि पकाइदिन्छ, सबै काम गरिदिन्छन् घरको, एक थोक मात्रै हो र दुनियाँ थोक गरिदिन्छन्। ए म जस्तो कोही छैन भन्ने। आजभोलिका काम गर्ने कति ठुला, त्यसै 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 हो नि, हामी जस्तो कोही छैन जस्तो मान्छन् कि के मान्छन् त खोइ। काम गर्ने मान्छे नपाइने हो र, कति पाइन्छन् कति। हेलो सम्झना, क्या लेख्यौ? ए हेर न, एउटा काम परेर फोन गरेको, एउटा काम गर्ने केटी चाहिएको थियो। तिमीले कोही न कोही त होला नि भाइ त्यतातिर, यसो खाना बस्न दिन्छु, यहीँ सबै कुरा दिन्छु, उ गर्ने भन न भाइ, यसो कोही छन् भने यसो खोज्देऊ त भाइ, जताबित्ती चाहिँ भयो यहाँ त। त्यो आउने के गर्ने हो त, ठुली त्यसै त्यसै ठुली भैमाना भाँडा ए बा जबर जर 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 परिच्छे, कामभन्दा कुरा ठुला गरिछे, यसो मान सम्मान यताउति केही छैन। बिहान यसो आउनु मलाई नमस्कार गर्नु हुन्छ नि त, एउटा एउटा कामदार म त जे जस्तो भयो भने साहुनी हो नि त भाइ, केही छैन केही छैन, केही कुराको मतलब छैन। ए म त रिस उठेर निकालिदिएको मैले त्यसलाई, अब मैले तँलाई राख्दिनँ, तेरो काम गराइको ढङ्ग पनि केही छैन, यस्तो ढङ्ग नभएको आइमाईलाई मैले राख्न नि सक्दैन भनेर मैले त निकालिदिएँ क्या त्यसलाई त। त्यसको पैसा दिएँ, 2000 रुपियाँ बढी दिएँ त्यसलाई, अनि ला तेरो पैसा पनि भला तँ जा भनेर म त निकालिदिएँ। जात्ताबित्ती चाहिँ गरी क्या त आइमाईले त मलाई त। ल ल ल हुन्छ ल ल त नि, ल कोही पायो भने चाहिँ भनिदेऊ के है। ल ल ल हुन्छ हुन्छ ल। ए छैन भन्छन्, के गर्ने हो छ्या, कामदारको नि कति अभाव हो, कोहीलाई काम चाहिएर कस्तो भए होला, मैले कामदार नपाएर यस्तो भए, आफूले नि गर्न सक्दैन फेरि। त पारीकी केटीलाई भन्न जाने होला कि के गर्ने होला त। आ यो 10वटालाई फोन गरेर खोज्देऊ न भनौ, किन भन्छन्, के भन्छन्, कसो भन्छन्, धेरै झ्याउ हुन्छ। त्योभन्दा त बरु त्यही पारीकी केटीलाई जान्छु अनि ल्याएर अनि काम लगाउँछु, यहीँ खाना बस्न दिन्छु बरु। ए त उता जान भन्दा त उसलाई फोन गर्नु पर्यो, त्यसले अस्ति छ भन्थे। हेलो के सुन न, तिम्रोमा काम गर्ने त्यो केटीलाई काम चाहियो भनेको होइन, अँ के त्यसको बहिनीलाई त्यहीँ छ, देऊ नि त ल, देऊ ल, हुन्छ ल। हेलो, अँ नानी, घरको कामको लागि चाहिएको। काम त के हुने हो र, अब यही अगाडि अलिअलि लसुन बारी छ, अब त्यहीमा पानी हाल्ने, यसो अब घर सरसफाइ गर्ने, खाना बनाउने, आफू पनि खाने, मलाई नि खाना दिने, त्यही हो। बिहान बिहानै उठेर मलाई नमस्कार गर्ने, गुड मर्निङ भन्ने। गुड मर्निङ भन्न जानी हौ कि जानी छैनौ? जानी हौ? त्यही त, कति पढी छौ र? ए जम्मा 9 पढी कि हौ? ठिकै छ, अब अनुशासित भएर काम गर्छौ भने। तर मैले त एसएलसी पास नगरेकालाई त मैले राख्ने थिइनँ घर काममा। घरको काम भए पनि अलि अनुशासन त चाहियो नि त, नपढेका मान्छेको त्यति अनुशासन नहुँदो रहेछ। त्यही भएर मलाई त एसएलसी पास भएकै मान्छे चाहिने हो, चाहिने त खासमा त। तर ठिकै छ, अब तिमी आदर सम्मान गर्न उ गर्न जानेछौ होला नि त। नैतिक शिक्षा भन्ने पढ्यौ कि पढेनौ? पढ्यौ? ए ल ल, घरमा कोही आयो भने नमस्कार गर्ने, यसो पानी सानी खान दिने, चिया बनाएर खान दिने, ए तरकारी पकाउने भनेर एकदम रोइलो गरेर पकाउने नि होइन, जात्रै कमी कमजोरी गरेर पकाउने नि होइन, ठिक्क हिसाबमा पकाउने। पहिला नै गरी के हो? ए तलब त अब अहिले यति नै भन्ने त हुन्न हेर नानी, अब तिम्रो काम हेर्न पर्यो, मुखले भने जस्तो गर्न सजिलो छैन। अब आएर के गर्छौ कसो गर्छौ? एउटी केटी मैले पहिला सबै जानेछु, मैले के नजानेको केही छैन भनेर मैले उहाँ इलामदेखि त मगाएँ गाडी भाडा तिर्दिएर, पछि त भाइ उल्टो सुल्टो चप्पल नि नचिन्ने रहेछ, केही केही नजान्ने, तरकारी कहिले नुनै नुन, कहिले नुनै नलाग्ने, कहिले भातै जाउलो जस्तो गराइदिने, त्यस्तो गराई। त्यही भएर काम हेर्छु। अनि अब पहिलो महिना म तिमीलाई त्यही 4-5 हजार दिन्छु। 20,000 के काम गर्छौ र तिमीले त्यत्रो 20,000 दिनलाई? जा अब भात पकाउनलाई मैले 20,000 तिरेर घर कामदार राख्छु भनेको। बुद्धि बुद्धि, मैले यही भएर एसएलसी पास नभएका नराख्ने भनेको हो कि। यस्तो बुद्धि छ, नैतिक शिक्षा पढी के रे, के पढिस् तैँले नैतिक शिक्षा? त्यत्रो उहाँ देशको लागि खटिने, उहाँ बिहान कति बजेदेखि त कति बजेसम्म ड्युटी गर्ने, जा पुलिसको देशको लागि खटिने, त्यस्तो देशको लागि ज्यान दिने मान्छेको त 25-30 हजार तलब छ। तँ जाबी आएर भात पकाएर, एकजनाले भात पकाएर खान दिन पर्दा तँलाई खान लाम्न घिच्न तेरो भुँडी होरप्न सबै दिएर तँलाई 20,000 दिन के छ क्षमता तेरो? लु भन त। जब 9 कक्षा पास गर्न नसके कि तँ फेलकुतीले मसँग आएर 20,000 माग्ने हो? राख ल। तँ जाबी कति खान कति खान यस्ता जाबा दुई मैले 500मा काम गर्ने मान्छे ल्याइदिन्छु यहाँ। ठुला 20,000 अरे, त्यसै आउँछ 20,000? रिस पो उठ्छ म त। त्यही पारी गाउँमा जान्छु, त्यही लाटी लाटी छ, त्यहीले चाहिँ गर्छ होली 200-500मा बरु। त्यत्रो 20-20 हजार दिएर त के गर्ने हो र अचम्बिचम, कहाँ यहाँ मजाले होरप्ने सम्पत्ति हो र। यति जाबु घर सफा गर्न के बेर लाग्छ र? रिस उठ्छ। त्यही नि माया दया गरेर अस्तिकीलाई त 200मा गराइरहेको थिएँ होइन, ठिकै छ 5,000सम्म दिन्छु, त्यसको रिसले नि दिन्छु भनेको त यस्तो पो गरिदिरहेछ यसले त। लाज शर्म नभएकाहरू घरको काम गरेर 20,000 पाइने भए किन विदेश जानु पर्यो? चारवटा घर काम गरेर त यहीँ कमाइयो त खै नि।
बिहान बिहानै यस्तो काम लगाउने दिदीले घरको काम भनेर के के काम लगाउनुहुन्छ,
यो केटीलाई झन् बिहान बिहानै उठेर मलाई नमस्कार गर भनेको त
झन् राम्रो काम होला भनेर झन् यस्तो फोहोर काममा लगाउने।
केही छैन। ए केटी, ए क्यारी खेस यहाँ
हजुर, यहाँ पानी झिक्न लाग्यो के रे?
बिहान बिहान उठेर मलाई नमस्कार गर भनेको हो कि होइन?
ए नमस्ते गरौँला भन्थेँ के रे, बिर्सेछु के रे, अब भोलिबाट गरौँला नि।
के को भोलिबाट हो र अहिले गर?
नमस्ते गरेर आउँछु अहिले।
किन गर? नमस्ते गर्न पनि समय चाहिन्छ, मुहुर्त चाहिन्छ र।
होइन बिर्सेछु कि कस्तो।
त्यही त अब यत्रो भनिसक्यो, अब त गर भनेको के?
एकछिन दिदी, यो बाल्टी भरिसक्छु र।
त्यही हालिदिउँ त्यहीँ तँलाई।
नमस्ते दिदी।
अलि यता आएर अलि गतिलो गर भन्, के को दिदी होला म्याडम भन्।
नमस्ते म्याम।
त चाहिँ हाँस्दैस्, दारा सारा झारिदिन्छु अहिले, अनि छिटो लगाएर हाल्यो। बिहान उठेर झन् नमस्कार गर, झन् अलि अनुशासित होली यो त भनेको, यो त त्यही बिना भन्दा पनि गएकी रहेछ। अलि भोरेर लिएर जान, भोरेर
कहाँ हाल्ने? भरिछ त नि।
कति लग्ने हो र?
थुतुनो नचला है, थुतुनो। मैले के भनेर ल्याएको तँलाई?
घरको काम भनेर ल्याएर आएको, यस्तो फोहोर काममा लगाएर अनि
इ मेरो खुट्टामा पारी, मेरो खुट्टामा हाँसेर फेरि उत्ताउली कुखुराको पुच्छर कुनी बाङ्गो उठेको देख्दा नि हाँस्ने कि कुकुरको पुच्छर बाङ्गो देख्दा नि हाँस्ने भन्थ्यो, बुद्धि त्यस्तै रहेछ।
किन यस्तो कराउने? झन् घरको काम भनेर झन् यस्तो फोहोर काममा लगाउने अनि।
छिटो छिटो हिँड छिटो, यस्तो ढिलो गरेर हुन्छ? ए आमा, यस्तो सत्यनाशी, कस्तो म त, कस्तो म त, कस्तो म त, बल्ल बल्ल जम्मा भएको पानी यस्तो निस्किहाल त, निस्किहाल।
हस्पिटल लगिदिनु मलाई, ढाड भाँच्यो कि एक्सरे गर्नुपर्छ होला।
मेरो आमा नि आएर तैँले एक दिन काम गर्न पाइनस् भने यस्तो काम केही होइन। अब तँलाई मैले हस्पिटल आएर खर्च गर्छु।
अनि गर्नु पर्यो नि।
उठ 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 उठ, निस्के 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 निस्के, अब मैले राख्दिनँ। निस्के निस्के, जहाँबाट आइथिस् त्यतै जा, जा जा जा, यता नआइजा, तँ गरै जाओस्। यस्तो बैमानी आइमै रहेछ, यस्तो बैमानी आइमै, यत्रो एक बाल्टी पानी पोखिदिएँ यहाँ। उँभो लाउलान् भन्दा उल्टो उँधो लाउने मात्रै आएर मात्रै आएर खेर बरु त्यही बिना ठिक छ। जति रिस्से नै काम त जमजम गरिदिन्छ, न केही बुद्धि न केही विवेक, न नमस्कार गरी न के गर्ने। यसो मान सम्मान गर्नु, नमस्कार गर्नु, यसो छिमेकमा देख्दा नि ओहो यसलाई त कामदारले नि यत्रो सम्मान गर्दा रहेछन्, छोरा नि त्यत्रो युरोप गएर यत्रो घर बनाए, यत्रो जग्गा जमिन भएको मान्छे, यसलाई के कमी छ, सम्मान उत्तिकै छ भन्लान् भनेको उल्टो तमसा, उल्टो तमसा। जति कामदार ल्यायो उति तमसा। बरु त्यही बिनालाई गर भन्छु, आइदिए काममा तँलाई म 500 रुपियाँ थपिदिन्छु भन्छु र त्यहीलाई ल्याउँछु। कोही गतिला रहेन रहेछन्, कोही गतिला रहेन रहेछन्, कोही चोरेर हिँड्छन्, कोही कामको ढङ्ग यस्तै। अब धन्न उहाँ ढाड भाँचेर अहिले लर एक्सरे गर्न परेको भए कति खर्च हुन्थ्यो मेरो। पठाइदिएँ लुरुक्क लाएर म त। उफ, कति टेन्सन मलाई, कति टेन्सन। उफ।
दुनियाँको काम गरेर हिँड्नुभन्दा त बरु यही गाई पालेर मजाले दुध बेच्यो भनेदेखि बरु फाइदा हुने रहेछ। कसैको वचन पनि खान नपर्ने, आफ्नो काम भनेको आफ्नै हुने रहेछ। अर्काको त्यो सारा दुनियाँ वचन खानुभन्दा त त्यसको त्यो त्यस्तो फोहोर पानी, त्यो लुगा धोएको के के गरेको फोहोर पानी बारीमा हालिदिनु छ, झन् उल्टो गाली खानु छ। मान्छेको धनी भए पनि गरिब भए नि आफ्नो आफ्नो ठाउँमा सम्मान, आफ्नो आफ्नो इज्जत हुन्छ नि। त्यस्तो भनेर मलाई त्यस्तो गाली गर्ने, त्योभन्दा त बरु यही ठिक छ। यही गाई पाल्छु, गाईलाई राम्रोसँग पालन पोषण गर्छु, दुध लगेर लुबुमा बेच्छु, बरु महिनाको 30-40 हजार त होला नि, बरु आनन्द हुन्छ। मान्छेले भन्न त भन्थे पहिलेबाट, बरु अर्काको दुनियाँको काम गर्नु भन्दाखेरि त बरु आफ्नै काम थोरै बरु आम्दानी होस्, तर आफ्नो खुसी आनन्द हुन्छ, अर्काको काम कहिले गर्नु हुँदैन भन्थे। भन्नलाई अब के गर्नु, त्यसको पनि मायाले हो क्या मैले गर्न त गरिदिएको, त्यसको मुखले त के गर्नु थियो र, तैपनि अब ठिकै छ न त, उसको नि पहिल्यैदेखि काम गरेको हो, होस् भनेर मैले गरेँ त झन् मलाई त त्यस्तो भनेर मान्छेले अति सहन्छ, अत्याचार कसैले नि सहँदैन भन्थे। मलाई अत्याचार गरेपछि रिस उठेर बरु त्यसले वचन लगाएको नि ठिकै भएछ, बरु आफूले आफ्नै काम गर्ने हिम्मत त गर्न सके, नत्र भए दुनियाँ त्यसको अझै पनि वचन सहेर बस्नु पर्थ्यो त्यहीँ त्यसकै काम गरेर। बरु केही छैन, ठिकै भयो, आफ्नै काम त गर्न पाइयो, यसो टाइम पास पनि हुने, यिनीहरूलाई चरायो, घाँस पनि धेरै नलाग्ने।
बिना के गरिछौ?
यहाँ नाचिरहेको छु, देखिनौ के गरेको छु भनेर?
यसलाई नि यसको नि थुतुनो त मलाई हेर्नै मन थिएन, तर के गर्ने,
किन थुतुनो किच्याउँदै आएको हो र बिने भन्दै च्याप्रो घस्दै, हिजो त चाहिँदैन भनेर बुरुबुरु उफ्रिन्थ्यौ त।
किन रिसी छेउ त?
किन रिसिनु नि, गाई देखेर रिसेको।
कसका गोठालो आयौ तिमी फेरि?
तिम्रो हजुरबाउको गोठा लगाएको देख्दिनौ?
त्यस्ता खानदाना चाहिँ नछौ है, झन् बिचरा गरिब दुखी मान्छे, अब जे जस्तो भयो नि मैले काम दिन पर्छ भनेर झन् सम्झिरहेको छु।
अब तिमीले काम दिनु पर्दैन मलाई, मैले आफ्नो लागि आफै काम लिइसकेँ।
के काम ल्याउ र? यस्ता यिनी ए जङ्गलमा हिँड्न हात खुट्टा कोतर्छ दुनियाँ, यी गाईलाई कहाँ कहाँ चराउन लिएर जाऊ, यो घाम पानी केही भन्न पाइन्न।
देखिनौ यहाँ के काम?
यस्ता काम भन्दा त मेरै घरको काम स्वर्ग छ के रे नि तिमीलाई।
स्वर्ग भरै मैले छोड्या हो क्या।
मलाई तिमीले सिकाउनु पर्दैन। त्यति न बुद्धि नभएको पनि छुइनँ म, अलिअलि त बुद्धि भएकै छु। तिमीले जति पढे लेखेको त छैन होला, तर पनि ज्ञानमा त तिमीभन्दा बढी नै छु।
ए रिस भनेको एकछिनको, यस्ता रिस पनि मनमा पालेर राखेर कहीँ हुन्छ? यता आऊ त, त्यत्रो जात्रे काँडा रहेछ, यता आउनु।
ए हामीलाई त काँडाले पनि चिन्छन्, तिमी जस्तो त्यो घरभित्र कोचेर त्यो घरबाट कहिले ननिक्लेर हिँड्ने होइन। हामीलाई त हामी हिँडी
बदाम खान लाएको थिएँ घर, तिमीलाई सम्झिर खान मन नलागिर यी फेरि सँगै खाम्ला भनेर लिएर आएको। आऊ न यता आउनु, बसेर खाना।
मेरो अगाडि नाटक पार्नु पर्दैन क्या धेरै, मलाई चाहिँदैन, खाँदिनँ म।
आऊ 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 के यता आऊ आऊ।
किन आउने हो र? धेरै नाटक नपार क्या, मलाई त्यो धेरै नाटक पारेको मन पर्दैन।
नाटक पारेको होइन, झन् आफ्नो सङ्गी जे जस्तो भयो नि तिम्रो र मेरो धनी र गरिब भएर स्तर नमिले नि अरू कुरा त मिल्छ नि त। ल बदाम खाऊ,
धनी धनी तिमी धनी भयो भने तिम्रो ठाउँमा छौ, म गरिब भए नि मेरो ठाउँमा छु। सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत हुन्छ।
ल यति खाऊ, ल यति खाऊ, यति राख्छु है।
फकाउन ल्याएको होला होइन यही पनि
होइन तिमीलाई दिन ल्याएको, खानै मन लागेन अनि काममा आइनौ त आज किन आइनौ?
नाटकै धेरै गर्नुपर्ने। के गर्न आउने हो र? ऊ आफ्नै घरमा भ्याइ नभ्याइ काम भइसक्यो। अब कसैको काम पनि म गरेर त्यो मुटुमा बिज्ने गरी वचन खान नि सक्दिनँ, वचन खानु नि छैन। ऊ आफ्नै काम गर्ने, अब आनन्दले बरु ती वस्तुले बरु वचन पनि दिँदैनन्, आनन्द हुन्छ मलाई।
कसका गाई ल्याइौ त नि यहाँ हेर्न?
कसको गाई हुनु, मेरै गाई हो। मैले गाई हिजो तिमीले धन्न मलाई वचन लाएर ठिकै गरेछौ, आफ्नो खुट्टामा आफै उभिएर आफ्नै काम गर्न सक्ने भए भन्न त पहिले मान्छेले भन्थे, जे जस्तो भए नि थोरै कमाइ भए नि आफ्नै काम गर्नुपर्छ, अर्काको वचन खानुभन्दा त भन्थे। त्यही सम्झेर ऊ गाई लिएर आए।
ए गाई रातारात कहाँबाट ल्यायौ? चोर्यौ क्या कसैको?
कहाँबाट ल्याउँ? चोरेर ल्याएँ नि, तिमी जस्तै त्यो अर्का दुनियाँलाई ठगेर त्यो घर बनाउने हो। हामी त आफ्नो मेहनत र सङ्घर्षले गरेर खाने हो, अर्काको देखासेखी गरेर अर्काको चोर्ने ढाँट्ने छल्ने गर्न सक्दैनौँ। हामी मेहनत दुःख गर्ने मान्छे हो, दुःख गरेर खान्छौँ।
भएकै यिनी गाई साई कसका पनि फिर्ता लैदेऊ। आऊ मेरो घर काम गर, तिमीलाई खाना नि दिन्छु, 500 रुपियाँ थप दिन्छु। हिँड।
तिम्रो त्यो 500ले म तिम्रो घरमा काम गर्न आउँछु? 500 थपिदिन्छौ, लाखौँको जति मुटुमा वचन लाउँछौ, त्यो गर्नुभन्दा त ऊ गाई दुईवटा गाई किनेर लिएर आएँ। तिम्रो कुराले मेरो
तिमीसँग दुईटा गाई किन्ने पैसा थियो
फाइनेन्सबाट लोन निकालेर ल्याएँ। तिम्रो त्यो मुटुमा बिज्ने, त्यो मुटुमा किला ठोकेको जस्तो वचनले गर्दाखेरि म रातभरि सुत्न नि सकिनँ, मलाई भतभती पोलो, त्यही भएर ऊ गाई किनेर ल्याएँ रातारात। म त फेरि रिस उठेपछि त त्यस्तो गर्छु, थाहा छ तिमीलाई? तिमी आफ्नो साथी हौ, साथी जस्तो मान्छे भनेर मैले तिमीलाई त्यत्रो त्यो तिम्रो त्यस्तो फोहोर पानी नभनिकन लगेर बारीमा हालिदिने अनेक गरिदिए, त्यत्रो काम भ्याइ नभ्याइ दसतिर भ्याएर तिम्रोमा आएर गरिदिँदा पनि मुन्टोले टेक्ने जतिकै गरिदिँदा पनि तिमीलाई चित्त नबुझ्ने।
भयो क्या? मैले नि त्यतिखेर रिसेर भने, म पनि अर्कै मुडमा थिएँ, छोराको उहाँ कागजपत्र बिग्रे अरे, त्यही कुराको टेन्सनमा थिएँ म पनि, त्यही रिसमा तिमी पर्यौ। अब त्यस्तो खासै मेरो मनमा पाप नि नसोच्ने, पाप नि नगर्ने मान्छे हो, जे छ मुखमा छ। अब उताको रिस तिमीलाई पोखे, जा हिँड काम गर्न हिँड। तिम्रो उहाँ
ए म भन्दा सस्तोमा गर्ने कति राम्रा राम्रा काम गर्ने ल्याउँछु भन्थ्यौ त, बुद्धि भएको।
काम गर्ने त मैले ल्याउँछु त, तर यस्तो हुँदो रहेछ कि मन खाएको मान्छे चाहिने रहेछ, तिमीप्रति अलि मन खा। अब
मनले खाएको मान्छे त्यस्तै व्यवहार गर्छन्, त्यो कुकुरलाई भने भन्दा बर्ता भन्ने त्यस्तो पनि हुन्छ।
मैले त त्यस्तै गर्छु कि मन खाएकालाई त हिँड।
ए त्यो म भन्दा मन धेरै खाएको ल्याउ न अर्को होला त। मेरो गाई गइसक्यो, खुर्क जाऊ, मलाई यहाँ धेरै दिमाग खाएर नबस। जति खानु दिमाग खायौ, अलिअलि भएको दिमाग पनि खान यहाँ घरिघरि नआऊ क्या, मलाई रिस नउठाऊ।
त्यस्तो नभन क्या, हिँड भ, हिजोका कुरा उहिलेका बाद खुइलेर गयो। अब एउटै कुरा मनमा लिएर बस्ने मान्छेलाई डिप्रेसन हुन्छ, तिमीलाई नि डिप्रेसन छ क्या? म औषधि गरिदिन्छु, अस्पताल लगिदिन्छु, हिँड आऊ।
तिमी जस्ता धनी मनी त्यो दुनियाँलाई ठगेर ल्याएर घर ठड्याउनेलाई त त्यस्तो होला। हेर, हामी मेहनत र सङ्घर्ष गरेर खाने मान्छेलाई त्यस्तो हुँदैन। हामी मेहनत सङ्घर्ष गरेर खाने मान्छेलाई जहाँ पनि ठाउँ पाइन्छ। तिमी पनि पैसा भएपछि त जो पनि आएर गर्दैला नि, ल्याएर लाउ, मलाई जानु छैन। अब कसैको गुलामी गरेर अर्का काम गरेर खानु छैन, ऊ आफ्नो काम गर्ने।
देखलिस् देखलिस्, भोलिको दिनमा मेरा दैलामा आएर कसरी घुँडा टेकेर एक मानो चामल मागिन पर् तेरो दिन आएन भनेदेखि त मेरो नाम त सुनितै होइन, जा बदलिदिन्छु।
भोलिको दिनमा तिम्रो घरमा त अब त म जिन्दगीभरि खान नपाए पनि तिम्रो घरमा जिन्दगी फर्केर आउँदिनँ, त्यस्तो ठुलो कुरा नगर।
आउँदिनस्
अब त यी दुईवटा गाई पालेको छु, लुबु लगेर दुध बेच्छु, आनन्दले मलाई हुन्छ, त्यस्ता ठुला कुरा नगर।
हुन्छ के कानै कसैले नपालेको गाई यसैले पाले कि कसका चोरेर ल्याइकियो यो चोर्नीले?
तिमी जस्तै चोर ठग होला नि, दुनियाँलाई ठगेर ल्याएर घर ठगेकी छौ।
हुन्छ ठग, तैँले मेरो घर काम गर्दाखेरि मेरो बुढोको विदेशबाट ल्याएको घडी कसरी चोरेर लर तेरो बुढोलाई लगाइदिस्, मैले नदेखेको हो?
अहिले पाप अपराध कुरा नबोल, तँ त मर्ने बेलामा नि किरा परेर मर्छस् होला है।
तेरो बुढाको घडी त मैले देखेको नि होइन, छोएको नि छैन। अर्काको सम्पत्ति चाहिँदैन हामीलाई, आफै मेहनत दुःख गरेर खाने हो।
त्यो
यस्ता कुरा गरेर नबस। मेरो गाई उता गइसक्यो, फर्काउन जान्छु बरु।
चाहिन्छ कि चाहिन्न मलाई थाहा त। एक नम्बर कि चोर्नी छेस्, यी गाई नि कसका चोरेर ल्याइस् कि कसका पैसा चोरेर किनिस्।
तँ जस्तो चोर दुनियाँ ठगेर यो घर ठड्याउने होइन। हामीलाई त्यो ठुलो सपना देख्नु पनि छैन, अर्काको केही छुनु पनि छैन।
कति साँडे आइमै यो, कति साँडे आइमै यो, अर्काको वचन भइमा खस्न नदिने। कति राम्रो आएर काम गरी थिएँ म ऊ पनि त्यस्तै छु के।
फर्की काली, ओइ कहाँ हिँडेको? काली उता फर्की नि, फर्की उता हिँड। किन हिँड्छेस् त अनि कता कता? अस्ति त कति न ठुलो ठुलो कुरा गरेर मलाई कस्तो भन्थे, आज त त्यही मसँग फेरि थुतुनो किच्याउन आउनु पर्ने रहेछ त। संसारै मान्छे पाउँछु भन्थे, अहिले त फेरि मै चाहिने रहेछ चाहिन त। त्यही भएर मान्छेले भन्छन् नि गल्ती नगर्नु भनेर, मैले गल्ती गरेको थिइनँ, अहिले मेरै खुट्टामा शिर निहुर्याउन आउनु पर्ने रहेछ मलाई नै खोज्नलाई। ए त्यस्ताको घरमा अब मलाई जानु छैन काम गर्न। यिनै काली र माली मेरा साथी भइहाले, अब यिनैलाई पालन पोषण गर्छु, यिनैको दुध बेच्छु, आफू पनि आनन्दले खान्छु, यिनैको मल हालेर सागसब्जी लाउँछु, मजाले बरु सागसब्जी लगेर लुबुतिर बेच्छु। आफ्नो भनेको आफ्नै हुने रहेछ काम, अर्काको त्यो खुट्टामा ढोग्न हिँडेर ए अनेक वचन खाएर वचन सहेर काम गर्नुभन्दा त बरु आफ्नै काम गर्नु ठिक हुने रहेछ। उता नजाए त फर्की त नि, ओइ हे नि काली फर्की।
खै म आफूलाई चाहिँ एकदम ठेट कुरा गरे जस्तो लाग्छ। जब मैले नराम्रो बुझ्छन्, फेरि किन नराम्रो बुझ्छन् त? त्यस्तो नराम्रो एकदम पेज पर्ने गरेर केही भनेको होइन। अलि रुखो रुखो बोल्दैछ, अलि काम पनि गर्लान्, अलि मेरा वचनले उँगो पनि लाउलान् भनेको, उँगो पनि लाइछ। उँगो त उँगो, यस्तो उँगो लाई कि उही मैलाई फर्केर हेर्ने भइने। ए अब ठिकै छ, जे गरे पनि के गर्नु त। अब मैले नै अलिअलि सम्मान चाहिँ गर्नै पर्ने रहेछ, किनकि ऊ हुन्थ्यो नि त, कामदारलाई सम्मान गरे पो आएर काम गरिदिन्थे। अब कोही छैनन् अब काम गर्ने, त्यस्ता केटी ल्याए त्यस्तो गर्छन्। त्यो बिनाले जति राम्रो काम त कोहीले गर्थेन। त्यही भएर बेलैमा कदर गर्न जान्नुपर्छ क्या जे कुराको पनि। गुमिसकेपछि खोजेर केही पनि पाइन्न भनेको चाहिँ यही नै हो। के गर्ने के गर्ने, अब टेन्सन माथिको टेन्सन भयो। कसलाई ल्याउने काममा पनि के गर्ने, आफै गर्छु आफ्नो घरको काम। हिजोको दिनमा कस्ता कस्ता काम त गरेर हिँड्यो, अब यति जाबो कामको लागि मैले किन पिर मान्ने, आफै गर्छु मजाले लाएर जान्छु घर। यता नि बोलचाल छैन अहिले, मेरा दैलोमा आएर किन बसेको भन्दा फेरि आएर फेरि बसे प्याच्च यहाँ सोचो बुझ्छो बुद्धि केही नभएको छु म पनि। उतिखेरै भनेर कुकुरलाई जस्तो भनेर पिराउने, उतिखेर फेरि खिच्रिक्क परेर आफै बोल्न जाने, कि नपिराउनु कि पिरासी बोल्न नजानु। बुद्धि नभएपछि नि यस्तो हुँदो रहेछ। जम्मैलाई बुद्धि नभएका भन्छु, आफ्नै चाहिँ बुद्धि छैन। के गर्ने, लन्न अलिअलि भए पनि धन छ र टिकेर खान पाएको छ, नत्र म अनि खासै टिकेर खाने खालको आइमाई चाहिँ होइन।